त त्यही हिसाबले चलिन्छ। अब त्यस्तो जति बेला भनौँ त्यति बेला चाहिन्न पर्यो, बिहस दिन गाह्रो हुन्छ नि भाइ। त्यही भएर कसैको पनि बिग म्याच छ, बिग म्याच त 15 दिन पहिला थाहा हुन्छ नि त मान्छेलाई। बिग म्याच हुने मान्छेले 2-4 दिन पहिल्यै कुरो गर्नुपर्छ। टापर तोप आधा घन्टा पहिले चाहिनु पर्यो, मलाई भ्युवर्स चाहिन्छन् भनेर त्यसरी जोडिन हामीलाई गाह्रो हुन्छ नि त। पहिल्यै जानकारी हुनुपर्छ क्या, राम्रो हुन्छ। कहाँ 3 बजीसम्म जागेर बस्नु पर्यो, मलाई राति कम गाह्रो भयो। Welcome welcome welcome, thank you Ramesh Pokharel भाइ, thank you thank you thank you, धन्यवाद छ। रमेशजी पनि आउनुभएको छ हाम्रो। ओके ओके विष्णु भाइ। कोही पनि जोडिएको छैन नि त खै। 2 भनेपछि नेपालको भयो। 12:30 हुन थाल्यो। ब्रान्डेड बोका पनि बिजी छ।
दाजु नमस्कार।
कसको फोटो हो यो?
म र मेरो मम्मीको।
ए हो र? ए ल ल ठिक छ। आज म
दाजु अनि के हजुर गेम खेल्दै? एउटा गेम खेल्नु आउनु, एउटा गेम खेल्नु म त्यहाँबाट दाजु। तपाईँको स्टार्टिङ, तपाईँको त विन स्टिक त बढाउनु पऱ्यो नि त, यसो दुई चारवटा विन स्टिक बढाउनु पऱ्यो नि।
ल ल ल परो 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 परो।
विन स्टिक मात्रै बढाउनु आएको दाजु म।
ल आज ह्याप्पी मदर डे सबैका हाम्रा नेपाली आमाहरूप्रति सबैलाई एकदम नमन छ होइन, सम्पूर्णलाई नमस्कार छ।
औँसीको दिन
औँसीको दिन, आमाको मुख हेर्ने दिन, माता तीर्थ दिन, सबै आमाहरूको आयु स्वस्थ, सबैको चाहिँ होइन स्वास्थ्य राम्रो होस्।
सबै आमाहरूको आयु स्वस्थ, आफ्ना छोरीहरूको आयु स्वस्थ, सबैजनाको आयु स्वस्थ होइन। अब कोही मान्छेहरूले अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ आमालाई गाली गर्दै हिँड्छन् भने तिमीहरूलाई पनि तिमीहरूका आमा बुवालाई आमाको दीर्घायु दीर्घायु नमन, उहाँको स्वास्थ्य राम्रो होस्, भलो होस्, सयौँ वर्ष बाँच्नु होला उहाँ पनि।
हो, त्यही हो, त्यही सबैको स्वास्थ्य सुस्वास्थ्यको चाहिँ सम्पूर्ण चाहिँ आमाहरूलाई खुसी समृद्धि सुस्वास्थ्यको हामी सम्पूर्ण हाम्रा नेपाली आमाहरूको कामना गर्छौँ।
कामना गर्छौँ।
त्यही त।
आमा
सबैले
कुशे औँसी भएको दिन भएर मैले आज आमाकै फोटो राखेर लाइभ बसेँ भने आमाकै फोटो राखेर बस्छु।
ठिक छ ठिक छ।
अलि राम्रो फोटो आएको छु हुन्छ दाइ आमाको र मेरो।
फेरि कसैले उठाइदेला नि फेरि, यहाँ त यस्ता पनि छ।
केही हुँदैन क्या दाजु, केही हुँदैन हौ दाजु, उठाए पनि के हुन्छ र भनेको। मेरी आमाको त उठाउने हो नि, अरू कसको उठाउने हो नि र? आमाको उठाएर के तिनीहरूलाई केही हुन्छ भने के मतलब? तिनीहरू रमाउन्, आमाको फोटो उठाएर बाउको फोटो उठाएर तिनीहरू रमाउँछन्, म तिनीहरू रमाउनु के दाजु?
तर त्यस्तो गर्ने होइन, त्यो गलत हो। जोसित रिस उठिया छ उसलाई गर्ने हो। बिचरा आमाहरू सबैका आमाहरू हुन्।
दाजु यो फोटो राम्रो थियो बरु,
यो राम्रो छ।
यो फोटो हेर्नु फोटो।
यो ठिक छ।
कहाँ ठिक नि, राम्रो नि, कति कति राम्रो नि दाजु।
एकदम बढिया छ यो।
अहिले पनि स्क्रिनसट थाल्नुभयो
ल सबैजनाले
होइन दाजु? उठाउनु तपाईँले भेट्नु भएको छ दाजु मेरो मम्मीलाई?
हो र?
हजुरले भेट्नु भएको छ,
कहाँ भेटेँ मैले?
हजुरले जापानमै भेट्नुभयो।
हो र?
अस्ति मम्मी तपाईँ चिन्नुहुन्न विष्णु भण्डारी भन्नेलाई?
चिने चिने।
हो, उहाँको रेस्टुरेन्टमा हजुर पनि जानुभएको रहेछ कि खै कतातिर हो, भेटेँ मैले। म माइला दाई माइला दाई भन्छन्, मैले त फोटो पठाइदिएँ, माइला दाईसँग त मेरो कुरा हुन्छ भने, माइला दाई माइला दाई भन्ने भाइरल मान्छेलाई मैले भेटेँ भन्नुहुन्छ, मसँग त सधैँ कुरा हुन्छ भने मैले त फेरि मम्मीलाई अलिकति हुन्छ नि तपाईँको छोरो पनि ठाउँमा छ है भन्नलाई भने कि
ए हजुर। ए अँ अँ
त्यो भने खुसी हुनुभयो।
ए
ल हेर साथीभाइहरू, फोटो कुदा
अरे गोकुल केसी होटेल चालु छ, म पनि भर्खर गएर आएको। अहिले अब यहाँ क्यु के हुन थालो, बेलुका फेरि जान्छु म। रेस्टुरेन्ट चालु छ, स्टाफहरू त्यहाँ छन्। नचाहिएका अनावश्यक कमेन्ट नकुदाऊ है केटा हो। तिमीहरूका कानका जाली फुटन्जेरी हिर्काउन नपरोस् फेरि ठाउँमा आएर, याद राख। न अनावश्यक कुराहरू गर्दै बस्दै गर्छन् यार।
मान्छेहरूले युट्युबमा स्ट्रिम गरेका हुन्छन् होइन, युट्युबमा स्ट्रिम गरेका हुन्छन्, पब्जी खेलेर कति पैसा कमाएका हुन्छन्, गेम खेलेर पैसा कमायो कसैले भनेका छन्, त्यसलाई पैसा दान किन गरेन कसैले भनेका छन्?
खालि होटेल। त्यही त
टिकटकमा आएर दान गर्यो भन्दैमा कसैले आएर टिकटकमा आएर गिफ्ट दियो त्यो पैसा दान गरेन भनेर किन भन्छन्? त्यसको के खाइदिया त्यसको? जसको खाइदिया छैन त्यसैले भन्छन्।
अरू केही होइन।
हामी मजाले बसिन्छ, गफ गरिन्छ होइन, गफ गर्दा गर्दै पनि ल ठिकै छ, हारौँला जितौँला, गेम हो, रमाइलो हो। कसैले साथीभाइले ल है मेरो उहाँ त अब राम्रो मान्छे हो, मैले हारेको सहन्न
यो कहाँबाट यस्तो भयो सुन्नुहोस् विष्णुजी, यो कहाँबाट यस्तो भयो भन्नुहुन्छ भने पहिला पहिला पुराना जो टिक यो सुरुवात गरेको यिनी हामी जस्तैले हो क्या। हेर्नु सुरुमा यिनी पुराना पुराना जो गिफ्टिङ गरेर आए, अलिकति अगाडि आए, नाम कसैका नलिउँ, यिनीहरूले आफ्नो नामको लागि सुन्यौ, यिनीहरूले आफ्नो नामको लागि चाहिँ ठुलो चाहिँ ग्रुप बनाउने, पैसा उठाउने अनि समाजमा केही व्यक्तिहरूलाई दिने, त्यो चाहिँ गरे।
डिप्रेसनमा गएँ।
अब अहिले पछि पछिकाले आफ्ना घर बनाउने, गाडी किन्ने होइन, अनि चाहिँ अरू चिज ऐस आराम गर्ने, त्यो गरेको देख्दाखेरि मान्छेहरूलाई के भयो भने ओहो पहिला पहिला काल त समाजमा ल्याएर दिन्थे, अहिले काल त आफ्नै स्वार्थ गरेका छन् भने यिनीहरू जलेका हुन् कि अरू केही होइन, बुझ्नुभयो। पहिला पहिलाका त धनी थिए, उनीहरूसँग पैसा थिए, ऊ जमाना अर्कै थियो, अनि पो उनीहरूले समाजमा दान गरेको। र आजभोलिका त खुद कङ्गाल छन्, खुद बिचरा बेरोजगारी छन्, अनि कहाँबाट उनीहरूले गएर दान गरौँ त फेरि।
म किन लाइभमा आएको छु दाजु? दान माग्न त हो नि, दान दिया हो है, दान दिया हो, मलाई पनि दान दिया हो। मैले आफै लाइभमा आइसकेँ दाइ दान माग्न।
त्यो हो कि केटा, पहिला पहिलाका मान्छेहरू धनी थिए, उनीहरूसँग पैसा थियो, उनीहरू चाहिँ यस आरामको लागि रमाइलोको लागि आउँथे टिकटकमा, अनि चाहिँ ग्रुपहरू बनाएर चाहिँ ट्याक्क पैसा उठाउँथे, अनि एकजुट भएर चाहिँ त्यो पैसा लगेर चाहिँ समाजमा दिन्थे। अनि देखिन्थ्यो ओहो फलानाले यस्तो गरो। अनि आजभोलिकाले लगेर दिए भने 1 क्विन्टल चामल अथवा दुईटा प्याकेटका बिस्कुट लगेर दिन्छन्, अनि त्यो चित्त बुझ्दैन।
अहिले दाजु अमेरिकामा सबै भनेका टिकटकबाट भिख माग्ने हुन् दाजु।
अनि चाहिँ
अमेरिकामा टिकटकबाट मलाई यो सामान पठाइदे, मैले तेरो नाममा भिडियो बनाइदिन्छु। हेर्नुहोस् है, मलाई यो सामान फ्रीमा पठाइदे, तेरो नाममा मैले यति मिनटको भिडियो बनाइदिन्छु भनेर भन्ने छन्। तिनीहरूले आएर भिख मागो भन्न पाइँदैन क्या सर? पाइन्छ दाजु भन्नु त? जो मान्छेले अमेरिकामा, जो मान्छेले भिख माग्दै बसेको छ तिनीहरूले आएर भिख माग्यो भन्न पाउँछ?
त्यही त।
भन्दा भन्दै मैले पनि भन्छु कि माइल दाइ तपाईँको अर्को एड ल्याएर मलाई यहाँ 500 हान्नु भन्छु। होइन, मैले भर्खर यहाँ साथीहरूलाई यहाँ साथीहरू यहाँ छन्, दुई चारजना साथीहरू छन्, मैले फोनमा यसो लाइभ सेयर गरेर ल है हानिदिएँ भनिदिन्छु।
यस्तो केटा हामी दिने पनि हो लिने पनि हो, दुइटै गर्छौँ हामीले, लिन मात्रै जानेका पनि छैनौँ। हिजो पनि ती देख्नुभयो सबै दुईटा बिग म्याचमा गएर हान्यौँ।
दाइले हिजो 50,000 हानेछन् दुईवटा गेममा,
त्यही त नि, भनेपछि हामीले दिन पनि जानेका छौँ, लिन पनि जानेका छौँ।
दिनभरिको कमाइ 50,000 छैन, गयो 50,000 कोइन।
कहाँ हुने हो? अरे विष्णु भाइ एक हप्ता 10 दिनमा पनि आएन होला त्यति मलाई। अहिले त कहाँ आउँछ र, अहिले खै स्कोरै हुन्न, अझ उल्टा धम्की दिन्छन् यहाँ भ्युवर्सहरू बिचरा डराएर लुकेर आउनुपर्छ।
200-300 हुन्छ दाजु, तपाईँ 200-300 हुन्छ दाजु अन्त।
ल हेर्नु, यस्ता हिसाबले कहाँबाट त दिन 5000 पनि गाह्रो छ के कमाउन यसबाट त।
अनि एउटा गेममा 200-300 हुन्छन्, 200-300 कोइन हुन्छ, 200-300मा ल 10 कोइन गिफ्ट हो, बाँकी कोइन त ट्याप ट्याप हो।
ट्याप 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 हो, त्यही त। अनि 10 कोइनले कहिले उँभो लाइन्छ है भन्छ है उसले माग्ने बुढाले, ए यो 10 रुपियाँले कहिले उँभो लाग्ने हो।
अनि केही हुँदैन दाजु। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, गेम खेल्नुहोस्, कोही मान्छेले केही भन्छन् भने म छु सपोर्टमा। गेम खेल्न कसले रोक्छ भन्नु त? तपाईँले पनि कसैलाई रोक्नु भएन, तपाईँलाई पनि कसैले रोक्दैन दाजु।
हो।
आफ्नो कुरा हो, आफ्नो टाइममा खेल्ने हो होइन। अब तपाईँले गेम खेल्यो भन्दैमा अरूहरूले आएर विरोध गरेर हुन्छ?
हो नि।
कोही मान्छे आएर गिफ्ट हान्दैन भने नहान, छोड्दे। कोही मान्छेले आएर ट्याप ट्याप हान्दैन भने छोडिदिनुहोस् के दाजु। हान्ने मान्छेहरू छन् नि दाजु, तपाईँलाई माया गर्ने मान्छेहरू छन्, म छु, म जस्ता 100 जना छन्, म जस्ता 1000 जना छन् दाजु माया गर्ने मान्छे।
माइललाई मनिगल।
आउने आज त्यो कुशी औँसीको दिन आमाकै फोटो राखेर आउने म छु। हेर तिमीहरूले मेरो लास कुदाउँछु, म आमाको फोटो राखेर आउँछु, होइन दाजु? यो मेरो घरको ठ्याक्कै अगाडिको हो, ठ्याक्कै मेरो घरको अगाडिको वरिपरि, घरको वरिपरि हेर्नु कस्तो छ त्यही देखिन्छ।
Thank you, thank you, thank you so much मेरो साथी हो, thank you so much, धन्यवाद छ सबैलाई। लाइभ सेयर गर्दै जाऊँ मेरो साथी हो सबैजनाले, live share double tap, live share double tap है साथी हो।
साथी बनाऊ, साथी बनाऊ, एकअर्का साथी बनाऊ। दाजुले बरु पहिलेदेखि नै यसले यसलाई बिले बिलाइ भनेको भए त तपाईँले त अहिले कहाँ हो कहाँ पुग्ने।
सुरुमा मैले पनि त्यही गरेको, हेर बिबाटै त आएको हो र म 19मा कोभिड टाइममा। तर यस्तो भयो कि म जापान छ भनेर चाहिँ मान्छेले त्यति, अब जापानकालाई त्यसैमा फ्रीमा गराइयो हेर बी आयो बिचरा उनीहरूले रिचार्ज गर्न पनि जान्दैन थियो त्यति बेला, कोइन पनि त्यस्तो रिचार्ज धेरै हुन्न थियो के हाम्रो टाइममा। अनि यसो दुई चारवटा फुल कसैले हान्थे जानेकाले, नजानेकाले त त्यत्तिकै आएर फ्रीमा तल आइडी सो मात्रै गर्थे त्यत्तिकै, तलका तिनी चित्रका फुल फालेर आइडी सो गर्थे, चित्रका फुल फालेर आइडी सो गर्थे के त्यति बेला त हाम्रो टाइममा त।
हाई लेख्थे
हकिकत फुल कहाँ फाल्ने हो, त्यो चित्र स्टिकर कुदाउँथे त्यति बेला त हेर्नु।
स्टिकर त अहिले बाघ हान्छन् नि कमेन्टमा।